यहाँ चाहिँ हाम्रो निम्ति भोज तयार भएको छ। अनि दाजुहरूले एकदमै मेहनतका साथ यो भोज तयार गरेर आगन्तुकहरूको लागि, पाहुनाहरूको लागि तयार गर्नुभएको छ।
हामी चाहिँ गगन्तुक है, आगन्तुक होइन।
गगन्तुक हजुर?
हामी चाहिँ गगन्तुक।
ए तपाईँ गगन्तुक तर्फबाट पर्नुभयो। ए ल सर, ल र इन्जोय गर्नु होला खानालाई। राजमा, यो चाहिँ के रहेछ दिदी? अचार? अचार। यहाँ पनि काउली अचार रहेछ, एकदमै हेर्दा डेलिसियस छ। हजुर मजाले खानुपर्छ है दिदी। ल प्राउन रहेछ यहाँ।
हामी त हातले खाने, मजाले नखाने।
हजुर हजुर एकदम। अनि स्यालड।
गोरे त्यहाँ चमच पक्नै पर्ने रहेछ।
मैले चाहिँ अलिकति सवाल दिदी मुस्कानका साथ।
हालेर नदिने रहेछ।
भाउजू त आफ्नै हुनुहुन्छ होला, त्यही भएर होला नि होइन? आफ्नै भाउजूलाई किन हाल्नु पर्यो, अरूलाई पो हो त कसरी खाने भनेर सिकाउने। खानुपर्छ खानुपर्छ हजुर, खाएर बचेको मात्रै सम्पत्ति हो।
मेन मान्छे जम्मा हुने समय हुने।
त्यही भनेको अहिले त नखाइ कहाँ हुन्छ त हजुर। तपाईँ बेहुलीको मितिनी? बेहुलीको मितिनी? ए ल, मितिनीको बिहामा त रमाइलो गर्नुपर्छ।
रमाइलो गर्ने अहिले नाच्नु टन्न खाने।
अब भोलि मितिनी भेटिँदैन अनि।
गएर नि भेट्ने, उतै गएर नि।
ए उता नि जानुहुन्छ? ल रमाइलो रहेछ दिदीहरूको चाहिँ। यहाँ चाहिँ थरी थरीको खाने शैली चल्दैछ, हाम्रो भोजहरू हुँदैछ। अनि सबैजना खानाका पारखीहरू आफ्नो आफ्नो स्टाइलले खाँदै हुनुहुन्छ। उहाँ दिदीलाई मैले काठमाडौँमा भेट्छु, हेटौँडामा भेट्छु, जहीँ तहीँ भेट्छु। आज पर्सामा भेटेको छु उहाँको भान्जी, तपाईँको भान्जीको विवाहमा। कस्तो मिठो छ दिदी?
एकदमै मिठो।
हाम्रो बेहुलीको भान्जी हुनुहुन्छ। यता को पर्नुभयो? आन्टी पर्नुभयो होला। अनि बेहुलीको बहिनी भदैनी हुनुहुन्छ। हाम्रो दिदीहरू मजाले, यहाँ भाइहरू पनि। भाइ गजबको छ है भाइ। हाम्रो दिदीबहिनीहरूको ग्याङ हुनुहुँदो रहेछ यहाँ। यहाँ चाहिँ गजबले। ल यो चाहिँ हाम्रो रेशम सुनुवा टिभी हो। तपाईँहरूको भिडियो चाहिँ रेशम सुनुवा टिभीमा आउँछ। लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, भिडियो हेर्नु होला, आफ्नो अनुहार पनि हेर्नु होला, अनि यो भोज खाएको पनि हेर्नु होला। अब भोलि पर्सि त मेकअप सिद्धिन्छ हजुर, फेरि दोहोऱ्याएर हेर्नु न त्यही मेकअप होइन। दिदी चाहिँ किन यता एक्लै दिदी? साथी भेट्नु भएन?
साथी त भेटेको ठाउँ भएन।
ए ल भोज मिठो छ नि बहिनी। कान चाउ रे, ए कान चाउ ल। जाकर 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 जाकर।
त्यो जुठो भाँडा कहाँ लगेर जाने मास्तिर है?
ल कस्तो मेजबान सजिएको छ यहाँ।
कस्तो रमाइलो भएको छ।
दिदी के छ दिदी भन्नुपर्ने?
एकदम ठिक छ सबै।
सबै ठिक छ?
खानु पाएपछि ठिक।
तपाईँलाई चाहिँ कुखुरा मन पर्दैन हो? त्यही भएर यो चाहिँ के को मासु हो?
यो बङ्गुर हो।
बङ्गुर? ए बङ्गुर पारखी तपाईँ चाहिँ? ए ल
भैँसी पनि चल्दैन।
चल्दैन? कस्तो नचल्ने, बाँधेर खायो भने त चल्छ होला नि। जिउँदो त चल्छ नि है दिदी?
जिउँदो चल्दैन।
जिउँदो त चल्नु पर्ने नि, मरेपछि पो चल्दैन त।
धेरै मासु खाइन्छ, पुरै भिडियो रेकर्ड गरेको के हो तपाईँ?
दिदी एकदम यस्तो समय त कहाँ फर्केर आउँदैन नि त। यो धेरै मासु होइन, यो चाहिँ धेरै खुसी हो के होइन? आफ्नो छोरी भदैनी भान्जी के के पर्नुहुन्छ।
आमा यति बिना चाहिँ नदेखाउनु त्यहाँ लाजै पर्नु।
खानु पनि के को लाज हो दिदी। रेशम फिलिली। ओहो ल, नयाँ हाम्रो टिभीको नाम चेन्ज भएको छ, रेशम सुनुवारबाट रेशम फिलिली रे त्यो दिदीले। अब लाग्नुहुन्छ दाजुहरू खाइवरी?
म लाग्छु।
ए कति लाग्ला टाइम?
अब धेर लाग्दैन।
हिजो कतिमा आउनुभयो? हिजो कति उतैबाट आउनुभयो नि तपाईँ?
म उता काठमाडौँ अस्ति नै आएको।
ए काठमाडौँबाट? म त इलामबाट। इलामको ग्याङ हुनुहुन्छ कोही यहाँ? दिदीहरू इलामबाट?
हामी झापाबाट।
ए झापाबाट। कति घन्टा लाग्यो?
झापाबाट त खोइ लाग्छ होला त्यस्तै।
हिजो गाडीमा आउनुभयो होइन?
हिजो त होइन।
ए ल, मजाले भोज खानु होला, रमाइलो गर्नु होला।
हेर्नै मात्रै खान्छ अहिले।
यो पानी कसको हो?
ऊ त्यहाँ बस्नु, ऊ त्यहाँ खाली छ।
यहाँ खानाको लाइन गजबले छ। यो लगभग कतिजना होला? 1000-1200 जना होला।
होला होला।
1000-1200 जना भएको कारणले गर्दा बहिनीहरू एकदम यहाँ लाइनमा बस्नुपर्ने स्थिति आएको छ। हाम्रो दिदीहरू पनि लाइनमै हुनुहुन्छ। ओहो लामै छ त्यो खानाको लस्कर त, दिनै कट्ला जस्तो तपाईँहरूलाई। यहाँ फेरि बोजूहरूको ग्याङ हुनुहुन्छ है खाना खाने। ल दिदीको ग्याङ, बोजूको ग्याङ, ग्याङै ग्याङ। यहाँ उमेर समूह अनुसारको ग्याङ रहेछ यहाँ। ल
बाबु हाँस्ने कुराहरू पनि गर्दै उमेर अनुसार समूहको ज्ञानहरू त
एकदम हजुर। उ त्यहाँ अलिअलि के अरे उता कुनातिर जवान ग्याङ, तामाङ ग्याङ, यतातिर अर्को ग्याङ रहेछ।
मैले नै हो।
हाम्रो यहाँ अर्को ग्याङ हुनुहुन्छ, दाजुभाइ ग्याङ, मजाले खाँदै हुनुहुन्छ।
एकदम मजाले।
के छ त हजुर अब भन्नुपर्ने हामीलाई?
एकदमै खुसी लागेको छ आज बहिनीको बिहे होइन, बहिनी ज्वाइँको बिहेमा आज धेरै खुसी।
हजुर
बिहानबाटै एकदम एक्टिभ, सिँगारिन मात्रै 2 घन्टा लाग्यो।
बिहानबाटै हो र? तपाईँलाई 2 घन्टा लाग्यो, दिदी बहिनीले के गर्ने त?
6 घन्टामा बल्ल सिँगारेर।
ए भनेपछि हिजो राति 12 बजीदेखि सिकार्न थाल्नुभयो क्या दिदीलाई। ल रमाइलो कुरा गर्नुभयो दाइले।
यता।
ल दाइ हाम्रो यहाँ भिडियो खिच्दै हुनुहुन्छ, यता भन्दै हुनुहुन्छ, मेरै भिडियो खिचेर फेरि यहाँ। ल हाम्रो दाजुहरू हुनुहुन्छ यहाँ हेल्पमा, खाना पस्किने दाजु हुनुहुन्छ यहाँ, तरकारीमा सहायता गर्दै हुनुहुन्छ। अर्को दाजु हुनुहुन्छ यहाँ अचारमा है, के को अचार भाइ होला अब अहिलेलाई राजमा। यहाँ बहिनीले दही बिर्सिनु भएछ, फेरि फर्केर आउनु भएको छ। यो बहिनीले चाहिँ पहिले नबिर्सी नलानु भयो क्या, ए लगिसक्नु भएछ। ल ए लगिसक्नु भएछ। ल पानी पनि बिर्सिनु भएछ दोहोरो। अर्को बहिनीले दही बोकेर आउनु भएको छ यहाँ।
त्यो पापडको
ल यहाँ हाम्रो दाइहरूले बिहानदेखि पकाएको, बिहान आउँदा पनि काउली फ्राई थियो, अहिले पनि काउली फ्राई। एकदम धेरै काउली फ्राई गर्नुपर्ने भएछ दाइलाई है। यता चाहिँ काउली थियो, यता प्याज थियो अरे बिहान। यो चाहिँ के लसुन दाइ? ल हाम्रो दाइले यहाँ मजाले आज बिहानदेखि कति भयो दाइ पकाउनु थाले, कति घन्टा भयो आज बिहान मात्रै? लगभग कतिजनालाई तयार गर्नुभएको छ अहिले हिसाब किताबले? अहिलेसम्म कतिलाई पुग्ने गयो होला? 1000? ए ल 1000लाई पुग्ने खाना बनाइसक्नुभयो हाम्रो दाइहरूले।
फेरि अहिले यो फाल्तु अगाडि
ए फेरि अर्को फाल्टु छ, हिजोदेखि पकाउँदै हुनुहुन्छ। काउली पाक्दैछ यहाँ, यो चिकन, यो प्याज फ्राई हुँदैछ। दाउरामा पकाएको हुनाले यो एकदम मिठो छ जस्तो लाग्यो। काठमाडौँको भोजभन्दा स्पेसल हुनुपर्छ यो। यो हिजो मैले चाखिसकेको छु। हाम्रो यहाँ दाई भातलाई सेलाउने काम गर्दै हुनुहुन्छ। यहाँ हाम्रो साथीलाई चाहिँ भ्याइ नभ्याइ छ उहाँ ओसार्नलाई। मान्छे आएको आए, ओसारेको ओसारे, हालेको हाले, पठाएको पठाइ। अहिले हामी पर्साको यो ठोरी गाविस 2 नम्बर प्रदेशको एकदमै विकट ठाउँ भनिएको छ, यहाँ छौँ। अनि हाम्रो शरण दाजुको छोरीको विवाहमा सरिक छौँ। यहाँ दिदीहरू भाँडा माझ्दै हुनुहुन्छ मजाले, होइन दिदी? बिहानदेखि भ्याइ नभ्याइ हुनुहुन्छ दिदीहरूलाई पनि।